झापा जिल्लामा देशको धेरै बजेट गयो भन्ने खुब प्रचार चलिराखेको छ, तर म त्यो निर्वाचन क्षेत्रको प्रतिनिधि हुँ जहाँ केन्द्रीय तहबाट नयाँ कार्यक्रमका लागि एक रुपियाँ पनि गएको छैन मात्र होइन, विगतको सरकारले सुरु गरेका बहुवर्षीय योजनाहरू समेत रोक्ने काम भएको छ। कचन कवल गापा लगायतका क्षेत्रमा सञ्चालित बहुवर्षीय योजनाहरू लथालिङ्ग छोडिँदा अहिले सामान्य आवागमनमा समेत असुविधा पुगेको छ र म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक लिइयोस् र यी योजनाहरू तत्काल सुचारू होस्। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, यो सरकारले तराई मधेसमा विकास र समृद्धिका ठुल्ठुला कामहरू चलाइराखेको छ, मधेसलाई अहिले विशेष ढङ्गले हेरिराखेको छ भनेर भन्नुहुन्थ्यो र त्यसमध्येको एउटा कार्यक्रम तराई मधेस समृद्धि कार्यक्रमको उल्लेख गर्नुभएको थियो। त्यही कार्यक्रम अन्तर्गत मेरो निर्वाचन क्षेत्रको कचनकवल गाउँपालिकामा सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयले सिलिङ पठायो, कार्यक्रम माग्यो, गाउँ परिषदले योजनाहरू कार्यक्रमहरू छनौट गरेर पठायो। मन्त्रालयले प्राथमिकताको अन्तिम सूचीमा रहेको कार्यक्रम जहाँ 10 लाख माग गरिएको थियो तर 1 करोड 10 लाख पठायो। 10 लाख मागेको ठाउँमा 1 करोड 10 लाख पठायो। हामीले यस्तो किन भयो भनेर मन्त्रीजीलाई सोध्यौँ र गाउँपालिकाले पनि आफ्नो निर्णय मन्त्रालयलाई स्मरण गरायो। मन्त्रीज्यूले हेर्छु भन्नुभयो, अहिलेसम्म हेर्नु भएन, किन हेर्नु भएन छ भनेर बुझ्दाखेरि कार्यकर्ताको सिफारिसको आधारमा योजना छनौट भएको रहेछ। म आज पनि यहाँ चुनौतीका साथ मन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो खर्च गर्ने ठाउँै छैन, त्यस्तो योजना किन छनौट गरियो? मैले त यो संसदमा सङ्घीयतामा विमति राख्ने मान्छे म मात्रै छु होला भनेको सङ्घीयतालाई व्यवहारमै खतम गर्न लाग्ने मन्त्री नै हुनुहुँदो रहेछ। अब सङ्गत गर्नु पर्ला जस्तो लागेको छ। तर म फेरि पनि भन्न चाहन्छु, संसदमा म एक्लो प्रतिनिधि भएको कारणले मेरो क्षेत्रको जनतालाई उपेक्षा गर्ने, क्षेत्रलाई उपेक्षा गर्ने र दुःख दिने खालका कुनै पनि क्रियाकलाप सह्य हुने छैन। र मैले फेरि पनि भन्न चाहन्छु, अनसन बस्नुपर्छ सभामुख महोदय। मैले अघिल्लोचोटि पनि भनेको छु र फेरि पनि आवश्यक पर्दछ, मेरो क्षेत्रको जनतालाई न्याय हुँदैन भने म साँच्चीकै अनसन बस्छु र अन्य सङ्घर्षका कार्यक्रमहरू समेत गरेर भए पनि म मेरो क्षेत्रका जनतालाई न्याय दिलाउने काममा म अग्रसर हुने कुरा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।